बङ्गलादेशको चुनावी नतिजाले चाहिँ पुरानै दललाई चाहिँ बहुमत, 2/3 बहुमत दियो भन्ने चर्चा छ। के
बङ्गलादेशको अब अस्ति भर्खरै जुन सकियो चुनाव, त्यसमा चाहिँ बङ्गलादेशको पुरानै दल बिएनपीले चाहिँ 2/3 सिट ल्याएर अब बिएनपीकै जुन हजुर
212 सिट ल्याएर चाहिँ संसदमा चाहिँ 2/3 बहुमत,
हजुर अब प्रधानमन्त्री उनीहरूकै बन्ने देखिन्छ।
जुन आन्दोलनबाट उभिएको नयाँ दलको चाहिँ जम्मा
हजुर, आन्दोलनबाट तपाईँहरूको विद्यार्थीहरूले जुन खोलेका थिए एनसिपी पार्टी, उनीहरूले चाहिँ जम्मा 30 सिटमा लडेका थिए। त्यो 30 सिटमा पनि जम्मा 6 सिट लिएर आए।
जम्मा 6 सिट हो
हजुर, तर उनीहरूले गठबन्धन चाहिँ जमाते इस्लाम भन्ने पार्टीसँग गरेका थिए बङ्गलादेशको।
चाहिँ उनीहरूसँग किन गरेर रहेछ चाहिँ गठबन्धन फेरि अब यो आन्दोलन गर
अब के कारणले हो भन्ने चाहिँ थाहा भएन, तर जमाते इस्लामको बारेमा एकदमै इन्ट्रेस्टिङ रोचक कुरा चाहिँ के छ भने विश्वासी, जमाते इस्लाम चाहिँ बङ्गलादेशले इन्डिपेन्डेन्स पाउँदाखेरि तपाईँको बिएनपीको लिडर जो हुनुहुन्छ उहाँ अनि तपाईँको शेख हसिनाको पार्टीको जुन लिडर हुनुहुन्थ्यो उहाँहरूले आफ्नो स्वतन्त्रताको लड्दाखेरि जमाते इस्लामले चाहिँ स्वतन्त्र हुनु हुँदैन, हामी पाकिस्तानसँगै बस्नुपर्छ भन्ने धारणा भएको पार्टी चाहिँ हजुर जमाते इस्लाम हो।
हो भन्ने धारणा रहेछ।
अब हजुर त्यसले पनि हुनसक्छ।
त्यो कारणले पनि सायद कम सिट आएको पनि हुनसक्छ होइन। र फेरि अर्को जसले चाहिँ 2/3 बहुमत ल्याउनु भयो बिएनपी, त्यो पार्टी पनि फेरि पुराना पार्टी भनेर यहाँ चाहिँ अहिले सामाजिक सञ्जालमा चाहिँ पुरानै पार्टीले जित्यो भनेर हौसिएको छ।
हजुर हजुर हजुर
तर पुराना पार्टी त हो, पुरानो पार्टी त, तर त्यो सधैँभरि प्रतिपक्षमा बसेको पार्टी हो, कहिले पनि उसले जितेको चाहिँ थिएन।
हजुर हजुर
र यो आन्दोलन जुन बङ्गलादेशमा भएको आन्दोलनलाई चाहिँ एकदम समर्थन, खुलेर समर्थन गरेको पार्टी हो त्यो चाहिँ होइन।
हजुर शेख हसिना हजुर हजुर प्रतिपक्षमा शेख हसिनाको पालोमा हजुर विरोध गरेको पार्टी हो।
शेख हसिनाहरूको चाहिँ विरोध गरेकै पार्टी हो। त्यही भएर
पहिला आफ्नो पावरमा त आएको हो, तर धेरै टाइमदेखि चाहिँ प्रतिपक्षमै बसेको पार्टी हो।
हो धेरै समयदेखि चाहिँ प्रतिपक्षमा बसेको पार्टी हो र पुरानो पार्टी त हो, तर चाहिँ यो प्रतिपक्ष पार्टी र आन्दोलनलाई चाहिँ सपोर्ट गरेको पार्टी हो होइन।
हजुर हजुर हजुर।